आज हामी क्लास 10 को अप्सनल म्याथको च्याप्टर 1 मा रहेको बीजगणित भन्ने च्याप्टरको चाहिँ एक्सर्साइज 1.1.2 को सोलुसन गर्न गइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले अप्सनल म्याथको त्रिकोणमिति, भेक्टर, निर्देशाङ्क ज्यामिति लगायतका सबै च्याप्टरहरूको चाहिँ सोलुसन गरेर अपलोड गरिसकेका छौँ हैन। तिमीहरूले हेरेको छैनौ भने चाहिँ त्यसलाई तिमीहरूले हाम्रो च्यानलमा गएर चेकआउट गर्न सक्छौ। र अब आउने अरू भिडियोमा पनि हामीले यहाँ छुटेका सबै च्याप्टरहरूको सोलुसन लिएर आउनेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्छौ, जसले गर्दा चाहिँ हामीलाई भिडियो बनाउने मोटिभेसन मिल्छ। अब चाहिँ हामी ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। आज चाहिँ हामी एक्सर्साइज 1.1.2 को सोलुसन गर्छौँ। यसमा चाहिँ हामीलाई त्रिकोणमितीय फलनको बारेमा क्वेसनहरू सोध्नेछ। यसमा चाहिँ हामीलाई सबभन्दा अगाडि एक नम्बरमा के क्वेसन सोधेको छ भने तल दिएको फलनहरूको विस्तार क्षेत्र लेख्नुहोस् भनेको छ। अब यो विस्तार क्षेत्रहरू चाहिँ यो बुकमा हेर, यो तिमीहरू बुकमा गएर हेर, त्रिकोणमितीय फलन भन्ने टपिकको चाहिँ त्यहाँ हामीलाई क्वेसनहरू त्यहाँ केही कुराहरू दिएको छ बाक्सामा, त्यो कुराहरूलाई तिमीहरू पढ, त्यही अनुसार यहाँ हामीले लेख्नुपर्ने हुन्छ। हामीलाई ए नम्बरमा fx equal to sin x दिएको छ। यसको चाहिँ हामीले विस्तार क्षेत्र पत्ता लगाउनु पर्ने छ। यसमा चाहिँ के हुन्छ भने साइन एक्सको चाहिँ विस्तार क्षेत्र -1 र 1 हुन्छ है त। -1 देखिबाट 1 सम्म हुन्छ, किनभने वाइ चाहिँ 1 र एकभन्दा ठुलो, एकभन्दा सानो र -1 भन्दा ठुलो हुन्छ। यो चाहिँ किनभने साइनको मान चाहिँ घटीमा -1 र बढीमा चाहिँ 1 हुन्छ र तिमीहरू गरी हेर, साइन 90 भनेको कति हुन्छ हाम्रो, साइन 0 भनेको कति हुन्छ, त्यो हेर्दाखेरि हाम्रो साइन 0बाट साइन 180, 360 जति गरे पनि साइनको भ्यालु चाहिँ कति हुन्छ, -1बाट 1को बिचमा पर्छ। त्यही भएर चाहिँ यसको विस्तार क्षेत्र कति भयो, -1 र 1 भयो। यसरी बुझ्नु पर्यो। अनि बी नम्बरमा हामीलाई fx equal to cos x दिएको छ। यसको विस्तार क्षेत्र नै हाम्रो -1बाट 1सम्म हुन्छ, किनभने वाइ चाहिँ हाम्रो 1 भन्दा सानो र -1 भन्दा ठुलो हुन्छ है त। भने किनकि कसको मान चाहिँ घटीमा -1 र बढीमा 1 हुन्छ, एउटै कुरा रहेको छ साइन र कसमा, तिमीहरूले बुझ्नु पर्यो। विस्तार क्षेत्र कसको भनौँ भने -1देखिबाट 1सम्म। अनि पछाडि टेन एक्स चाहिँ हाम्रो के हुन्छ, विस्तार क्षेत्र माइनस इन्फिनिटीबाट इन्फिनिटीसम्म हुन्छ, किनभने टेन एक्सको चाहिँ मान ऋणात्मक र धनात्मक दुवै वास्तविक सङ्ख्याहरू हुन सक्छन्। त्यही भएर के भयो हाम्रो माइनस इन्फिनिटीबाट इन्फिनिटीसम्म हुन्छ है त। यो कुरा तिमीहरूले बुझ्नु पर्यो। यसरी हामीले सी नम्बरसम्मको सोल्युसन गरिसकेका छौँ। अब हामी दुई नम्बरमा पुगेको छौँ। दुई नम्बरमा चाहिँ तल दिएको फलनहरूको पिरियड पत्ता लगाउनुहोस् भनेको छ। अब y equal to sine एक्समा यसको पिरियड निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भन त ल। यसको लागि हामीले y equal to sine x भनेको sine two x plus x, two pi plus x गर्नुपर्ने हुन्छ, टु पाई गर्नुपर्ने हुन्छ। पिरियड भनेको यसको टु पाई हुन्छ है त। के हुन्छ, साइन एक्सको पिरियड टु पाई हुन्छ, किनकि एक्समा टु पाई जोड्दा साइन परिवर्तन हुन सक्दैन है त। त्यही भएर के भयो हाम्रो साइनको चाहिँ हाम्रो पिरियड भनेको टु पाई हुन्छ। कसको पनि हाम्रो टु पाई हुन्छ, किनकि कसमा पनि टु पाई जोड्दाखेरि हाम्रो यो कस परिवर्तन हुँदैन। यो हामीले त्रिकोणमितिमा पढ्नुपर्छ। Cos two pi plus theta भनौँ भने के हुन्छ हेर त, टु पाई भनेको 180 दुना 360 भनेपछि कस 360 प्लस थिटा भनेको हाम्रो कास्ट रुल लगाएर हेर तिमीहरू, त्यो चेन्ज हुँदैन, हाम्रो कस नै आउँछ। त्यही भएर के भयो, कसको पनि टु पाई हुन्छ, साइनको पनि टु पाई हुन्छ के पिरियड है। तर टेनको चाहिँ हाम्रो के हुन्छ, पाई हुन्छ, किनकि एक्समा सबभन्दा ठुलो कोण हो, पाई जोड्दा परिवर्तन हुन सकेन। त्यही भएर के भयो हाम्रो पिरियड टेनको चाहिँ पाई भयो, कस र साइनको के भयो टु पाई भयो। यसरी हामीले दुई नम्बरको गरिसकेका छौँ। तिन नम्बरमा हामीलाई लेखाचित्रमा देखाउनुहोस् भनेको छ। अनि साइन एक्स भनेको चाहिँ माइनस पाईदेखिबाट एक्स चाहिँ हाम्रो के छ, माइनस पाई र पाईभन्दा ठुलो र पाई र पाईभन्दा सानो हुन्छ भनेर भनेको छ। अब यसलाई हामीले गर्न के गर्नुपर्ने हुन्छ, एक्स र वाइ निकाल्नुपर्ने हुन्छ। अब हामीलाई y equal to fx equal to sine x दिएको छ होइन। एफएक्स भनेको के हुन्छ हाम्रो वाइ नै हुन्छ, भनेपछि वाइ भनेको हाम्रो साइन एक्स भयो। भनेपछि अब यहाँ एक्सको भ्यालु राख्दै जाने, हामी एक्स भ्यालु यहाँ हामीलाई भनेअनुसार राख्दै जाने, अनि पछाडि वाइको भ्यालु राख्नै मिल्छ है त। तिमीहरूले बुझ्नु पऱ्यो। अब y equal to sine एक्समा हामीले एक्सको भ्यालु चाहिँ हामीले के राखिदिउँ, एक्सको भ्यालु त हामीले माइनस पाई राखिदिउँ भन्थ्यो के हुन्छ त, माइनस पाई राख्यो भने साइन माइनस पाई हुन्छ। साइन माइनस पाई भनेको हाम्रो कति हुने भयो, अब वाइको भ्यालु हाम्रो 0 आउने भयो है। त्यो पछाडि अनि हामीले अब फेरि एक्सको भ्यालु हामी कति राख्छौँ, माइनस पाई बाई टू राखिदिन्छौँ। माइनस पाई बाई टू राखिसके पछाडि sine minus pi by two भनेको के हुन्छ, साइन माइनस 90 डिग्री भनेको हाम्रो माइनस वान आउँछ, त्यही भएर यो वाइको भ्यालु माइनस वान भयो। त्यस्तै गरी अब हामी फेरि साइन एक्सको ठाउँमा फेरि हामी 0 राखिदिन्छौँ भने साइन जिरोको भ्यालु 0 हुन्छ, त्यही भएर वाइ भनेको के भयो, 0 भयो। यस्तै गरी अब एक्सको भ्यालु हामी कति राखिदिन्छौँ, पाई बाई टू राखिदिन्छौँ। पाई बाई टू राखेपछि साइन 90को भ्यालु वान हुन्छ, त्यही भएर यहाँ वाइको भ्यालु वान भयो। Y equal sine x छ त्यही भएर है। अनि फेरि हामी एक्सको भ्यालु यहाँ के राखिदिन्छौँ, पाई राखिदिन्छौँ भनेपछि साइन 180 डिग्रीको भ्यालु कति हुन्छ, 0 हुन्छ, त्यही भएर वाइको भ्यालु कति भयो, 0 भयो। यसरी मैले यो गरिसकेको छु। यो गरिसके पछाडि हामीले के पायौँ, y equal to sine x भनेको चाहिँ माइनस पाईभन्दा ठुलो र पाईभन्दा सानो चाहिँ हाम्रो एक्स हुन्छ भनेर हामीले निकालिसकेका छौँ। यो हेर्दाखेरि हाम्रो त्यही छ त। भनेपछि अब हामीले यसलाई के गर्नु पऱ्यो, लेखाचित्र बनाउनलाई एक्स अक्ष र वाइ अक्ष बनाउने, अनि हामीलाई यहाँ जे जे आएको छ एक्स र वाइको त्यही हामीले यहाँ पोइन्ट पोइन्ट बनाएर राखिदिने, अनि यो तान्दाखेरि यस्तो हाम्रो यस्तो कर्भ बन्छ है त। तिमीहरूले यो गर्न जान्नुपर्छ। जस्तै हामीलाई यहाँ एक्स चाहिँ पाई, यो चाहिँ 0 दियो भनेपछि हामीले के गर्नु पऱ्यो, अब यहाँनिर हामीले राख्न पऱ्यो। हामीले यहाँ अब कति कतिमा यो लगाउनु पर्ने छ यो भ्यालु हेरेर यो भ्यालु कति कतिमा छ त्यतिमा हामीले यसरी लगाउने। यो pi by two minus pi by two minus pi हुन्छ, यतापट्टि पाई हुन्छ। यसरी हामीले यो ग्राफ भर्ने। अनि त्यसमा अब हेर त हाम्रो एक्स चाहिँ माइनस पाई वाइ चाहिँ जिरो भएको भनेको के हो, माइनस पाई भनेको एक्स छ भनेपछि एक्सको भ्यालु माइनस पाई कहाँ छ, यहाँनिर छ, वाइ यहाँ जिरो हुन्छ भनेपछि यहाँनिर हामीले गोलो लगाएका छौँ। फेरि अर्को के छ, माइनस पाई बाई टू र माइनस वान भनेपछि एक्स चाहिँ हाम्रो माइनस पाई बाई टू भनेको यहाँनिर छ, हो किन। अब फेरि वाइ चाहिँ हाम्रो माइनस वान हुनु पऱ्यो भनेपछि यो जिरो भयो, माइनस वान त यहाँ छ भनेपछि यसको र यसको बिचको भनेको यहाँ भयो, त्यही भएर यहाँ गोलो लागेको छ। त्यस्तै गरी गर्दै गर्दै गएको छ, दुइटै जिरो भने भएर यहाँ जिरोमा भयो गोलो। त्यो पछाडि एउटा पाई बाई टू एउटा वान भनेपछि एक्स पाई बाई टू भनेको यहाँनिर भयो, तर फेरि हाम्रो वाइ त वान हुनु पऱ्यो भनेपछि वान भनेको त यहाँ माथिल्लो बुझ्छ, यो वानको सिधा यता यहाँ लगाएको छ। अनि फेरि एउटा पाई एउटा जिरो भनेपछि एक्स पाई भनेको यहाँनिर छ, वाइ त जिरो भनेपछि यो जिरो त यहीँबाट हुँदै आउँदा यहाँ भयो भने यसरी हामीले यो जोड दिएर यसरी हामीले यसलाई लेखाचित्रमा पनि देखाएका छौँ, क्लियरसित बुझ्यौ होला। अब बी नम्बरमा कस एक्स दिएको छ, कस एक्स चाहिँ हाम्रो त्यही यस्तै कन्डिसन दिएको छ, त्यही अनुसार गर्दाखेरि y equal to cos x हुन्छ। अब वाइको भ्यालु निकाल्नलाई हामीले एक्सको भ्यालु राख्दै जाने हो। एक्सको भ्यालु माइनस पाई राख्यो भने कस माइनस पाई भनेको कस एक्सै हुन्छ, त्यही भएपछि के भयो कस एक्स भनेको के भयो भने त ल why equal to cos एक्समा एक्सको भ्यालु हामीले माइनस पाई राखिदियो भने के हुन्छ, कस माइनस थिटा हुन्छ होइन। माइनस पाई भनेको कति हो, कस माइनस 180 डिग्री हुन्छ, त्यो भनेको हाम्रो कति हुन्छ यहाँ माइनस वान आउँछ है वाइको भ्यालु। अनि पछाडि फेरि cos minus pi by two राख्यो भने वाइको भ्यालु जिरो आउँछ, त्यो क्यालकुलेटरमा हान। अनि फेरि कसको भ्यालु एक्सको भ्यालु हामीले जिरो राखिदियो भने कस जिरो भनेको वान आउँछ, त्यही भएर वाइको भ्यालु वान भयो। अनि फेरि cos pi by two x भनेको पाई बाई टू राखिदियो भने हाम्रो जिरो आउँछ, 90 डिग्री भ्यालु जिरो हुन्छ। अनि फेरि कस एक्सको ठाउँमा कस पाई राखिदियो भने माइनस वान आउँछ। यसरी हामीले यो एक्सको भ्यालु चाहिँ यदि राख्यौँ हामीले आफैले होइन, यो चाहिँ हाम्रो यो दुईवटाको बिचमा पर्नु पऱ्यो, त्यो आफैले राख्ने हो, जति जति राखे नै हुन्छ। त्यो राख्दाखेरि हामीले वाइको भ्यालु यहाँबाट पायौँ। अब वाइको भ्यालु पाएपछि यो दुईवटा भ्यालुहरूलाई यसरी लेखाचित्रमा देखाइदिने हो। अहिलेको जस्तै माथिल्लो जस्तै गरी बनाउने हो, बनाउन सकिहाल्छौ तिमीहरूले, बनाऊ यस्तै आउँछ। अब पछाडि हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा हामीलाई टेन एक्सको दिएको छ, टेन एक्सको पनि त्यही गर्ने हो। यहाँ हेर त y equal to fx equal to tan x हुन्छ, यहाँ हाम्रो दिएको छ क्वेसन। टेन एक्स चाहिँ के हुनु पऱ्यो, एक्स चाहिँ माइनस पाई बाई टूभन्दा ठुलो र पाई बाई टूभन्दा सानो हुनु पऱ्यो, त्यो पनि हुनसक्छ है, यहाँ यस्तो दिएकोले त्यो पनि हुनसक्छ भनेको छ। त्यही भएर हामीले x value minus pi by two राख्दैছি tan minus pi by two भनेको कति हुन्छ हाम्रो इन्फिनिटी हुन्छ, टेन नाइन्टीको भ्यालु इन्फिनिटी हुन्छ, त्यही भएर माइनस इन्फिनिटी भयो, यहाँ माइनस राखेको भएर यहाँ माइनस भयो। अब फेरि एक्सको भ्यालु हामीले जिरो राखिदियो भने टेन जिरोको भ्यालु कति हुन्छ, जिरो हुन्छ, त्यही भएर हाम्रो यहाँ वाइको भ्यालु पनि जिरो भयो। अनि फेरि एक्सको भ्यालु हामीले पाई बाई टू राखिदियो भने के हुन्छ, टेन 90 डिग्रीको भ्यालु इन्फिनिटी आउँछ, त्यही भएर वाइको भ्यालु इन्फिनिटी भयो। अब यो के गरौँ हामीले यहाँ आएको भ्यालुहरूलाई यहाँ लेखाचित्रमा राख्दाखेरि यस्तो बन्छ है त। तिमीहरू राखेर हेर यो भ्यालुहरू मैले अहिले राख्न सिकाइदिइसकेको छु। अब हामीलाई यहाँ के कुरा बुझ्नुपर्छ भने x equal to minus two pi by two राख्दा वाइको मान इन्फिनिटी आएकाले x equal to minus pi by two रेखालाई वक्ररेखाले छुन हुँदैन, त्यसैले x equal to pi by two राख्दा why equal infinity हुने हुनाले वक्ररेखा x equal to pi by टूलाई छुन हुँदैन भनेर हामीले बुझ्नु पऱ्यो है त। अन्त पछाडि डी नम्बरमा चाहिँ जिएक्स भनेको साइन एक्स दिएको छ, अन्त पछाडि यति यतिको बिचमा पर्ने भनेर भनेको छ। यसको लागि हामीले के गर्नु पऱ्यो, वाइ भनेको हाम्रो साइन एक्स भयो, वाइ भनेको साइन एक्स आएपछि अब हामीले एक्सको भ्यालु यो दुइटाको बिचमा माइनस टू पाई र पाईको बिचको भ्यालुहरू राख्नु पऱ्यो हामीले यहाँ होइन। त्यो राख्दाखेरि वाइको भ्यालु निकाल्ने अनि त्यसलाई ग्राफमा भर्ने हो। माइनस टू पाईदेखिबाट पाईसम्मको भ्यालु राख्नु पऱ्यो भनेपछि माइनस टू पाई राख्न मिल्छ, यसले मिल्छ भन्छ। भनेपछि मैले एक्सको भ्यालु माइनस टू पाई राखेपछि साइनको एक्सको ठाउँमा अब टू पाई हुने भयो त, माइनस टू पाई हुने भनेपछि साइन 360 डिग्रीको भ्यालु जिरो हुन्छ, त्यही भएर वाइको भ्यालु जिरो भयो। अब मैले के राखिदिएँ three pi by two minus three pi by two राखिदिएँ यो भनेको, त्यो राख्दाखेरि के भयो हाम्रो वाइको भ्यालु वान आउँछ। तिमीहरू क्यालकुलेटरमा हान है, थ्री पाई भनेको 180 राख, 180 इन्टु तिन डिभाइड बाई दुई गर अनि माइनस राखेर साइनको भ्यालु क्यालकुलेटरमा हान, यो आउँछ। मैले माइनस पाई राख्दा जिरो आउँछ वाइको भ्यालु। यो एक्सको ठाउँमा फेरि पाई बाई टू माइनस राख्दाखेरि वाइको भ्यालु हाम्रो माइनस वान आउँछ। यसको ठाउँमा एक्सको ठाउँमा हामीले जिरो राख्दाखेरि वाइको भ्यालु पनि जिरो आउँछ। अनि साइन एक्समा एक्सको भ्यालु पाई बाई टू राख्दाखेरि वाइको भ्यालु वान आउँछ। यस्तो गर्दै गर्दै मैले यति धेरै निकालेको छु होइन। अब यो निकालिसकेपछि हामीले के गर्नु पऱ्यो, यसलाई लेखाचित्रमा देखाउनु पऱ्यो। लेखाचित्रमा देखाउँदाखेरि हाम्रो भ्यालुहरू त्यो राख्दाखेरि यस्तो ग्राफ बन्छ है त। यहाँ हेर त यो सबै भ्यालुलाई तपाईँ राख्दाखेरि यस्तो ग्राफ बन्छ। ई नम्बरमा हामीलाई के दिएछ, कस एक्सको यस्तै क्वेसन दिएको छ। Y gx equal to cos x दिएपछि वाइ भनेको हाम्रो कस एक्स भयो, यो पनि हाम्रो माइनस टू पाई र पाईको बिचमा पर्नु पऱ्यो। भनेपछि अब हामी के गर्छौँ, एक्सको भ्यालु माइनस टू पाई राखिदिन्छौँ, त्यो राख्दा वान आउँछ, माइनस थ्री पाई बाई two राख्दा जिरो आउँछ, पाई माइनस पाई राख्दा माइनस वान आउँछ, माइनस पाई बाई टू राख्दा जिरो आउँछ, जिरो राख्दा वान आउँछ, पाई बाई टू राख्दा जिरो आउँछ, पाई राख्दा माइनस वान आउँछ। अनि यो भ्यालुहरूलाई हामीले के गरौँ, लेखाचित्रमा भर्दा यस्तो बन्छ है त। तिमीहरूले क्लियरसित बुझ्नु पऱ्यो, यो बनाउन आउनु पऱ्यो, मैले अगाडि नै भनिसकेको छु कसरी बनाउने भनेर। अब चाहिँ हामी एफ नम्बरमा पुगेको छौँ। एफ नम्बरमा नै जिएक्स इक्वल टु टेन एक्स दिएको छ। हामीलाई माइनस पाई र पाईभन्दा सानो र हाम्रो हेर त पाईभन्दा माइनस पाईभन्दा ठुलो र या पाईभन्दा सानो हुनु पऱ्यो भनेको छ। अहिले यहाँ माइनस पाई र पाई राख्न पाइँदैन भनेको छ होइन। यहाँ बराबर नदिने मैले यहाँ राखिदिन्छु होइन, यहाँ बराबर दियो होला त्यसो किताबमा राम्रोसित हेर। वाइ भनेको टेन एक्स आयो भनेपछि वाइ भनेको टेन एक्स, जिएक्स भनेको वाइ हुन्छ, त्यही भएर y equal to tan x भयो। अब हामीले के गर्नु पऱ्यो, एक्सको भ्यालु यो दुइटाको बिचमा राख्दाखेरि वाइको भ्यालु यहाँ लेख्ने हो। अब एक्सको भ्यालु माइनस पाई राखिदियो भने टेन माइनस पाई भनेको त जिरो हुन्छ, त्यही भएर यहाँ टेन 180 डिग्रीको भ्यालु जिरो आउँछ है त, त्यही भएर यहाँ जिरो भयो। अनि माइनस पाई बाई टू राख्दाखेरि माइनस इन्फिनिटी आउने भयो, टेनको भ्यालु जिरो राख्दाखेरि जिरो आइहाल्यो, पाई बाई टू राख्दा इन्फिनिटी आउँछ, पाई राख्दाखेरि जिरो आउँछ। अब यो पुरै भ्यालुलाई के गर्नु पऱ्यो, यो यहाँ यस्तो ग्राफ बनाउने होइन, एकपट्टि साइडमा एक्स why axis, एउटापट्टि साइडमा एक्स एक्सिस राख्ने, एक्सको ठाउँमा पाई माइनस पाई बाई टू यो यहाँ जे जे छ त्यही राख्ने, अनि वाइको ठाउँमा यहाँ जिरो पामा इन्फिनिटी छ भने चाहिँ त्योहरू राख्ने। त्यो गर्दाखेरि हामीले यसरी यहाँ काटेर गर्नु पऱ्यो है त, यस्तो गर्नु पऱ्यो। अब इन्फिनिटी भनेर कहाँ देखाउन मिल्दैन, त्यही भएर मैले अघिल्लो क्वेसनमा बुझाइदिएको थिएँ के भनेको थिएँ, त्यही अनुसार राख तिमीहरू। यता साइडमा मैले भनेको थिएँ नि, हेर त इन्फिनिटी आउँछ नि हाम्रो, इन्फिनिटी आइसकेपछि यहाँ भनेको छ नि, इन्फिनिटी आउने भएपछि यहाँ नोटमा दिएको कुराहरू बुझ, तिमीहरूले बुझिहाल्छौ। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ। अब हामी 4 नम्बरमा पुगेका छौँ। 4 नम्बरमा चाहिँ दैनिक जीवनमा y equal to sine x र y equal to cos एक्सको लेखाचित्र कहाँ कहाँ प्रयोग भएको छ, सो खोजी गर र प्रतिवेदन तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। प्रतिवेदन तयार गर्ने हामीले गर्नु पर्दैन। यसरी हामीले यो क्वेसनलाई सल्भ गरेर चाहिँ एक्सर्साइज 1.1.2 को चाहिँ सोल्युसन गरेर सिधाइसकेका छौँ। अब आउने अर्को भिडियोमा हामी एक्सर्साइज 1.1.3 को संयुक्त फलन भन्ने च्याप्टरको सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।